गीताबाट। समस्या समस्याबाट ग्रस्त जीवन, किनभने शरीर र यो मनुष्य जीवन छ समस्या समस्याग्रस्त छ, भनेको समस्या समस्याले घेरिएको छ। र जति यसभित्र शरीर संसारमा समाधान खोजे पनि टुङ्गो लाग्दैन, यस्तो छ शरीर संसारको स्थिति। किनभने शरीरलाई आफू आफ्नो मान्दै आएको त्यही शरीर एक दिन रहँदैन, सबैको अनुभवको कुरा हो। जुन शरीरलाई आफू आफ्नो भन्दै आएका छौँ त्यसैलाई मुख्य आधार मानेर सारा आफ्नो जीवन रेखाहरू हामी कोरिरहेका छौँ। अब त्यही शरीरको निश्चय छैन। सबैभन्दा समाधान रहित समस्या त यही हो, किनभने मान्दै आएको शरीरलाई अब यही शरीरको निश्चितता छैन, कुनै ग्यारेन्टी छैन। र संसार जति मिलाउन खोज्यो झन् मिल्दैन, झन् समस्याग्रस्त। त मिलाउँदा मिलाउँदा, मिलाउन खोज्दा खोज्दा, दौडधुप गर्दा गर्दा आफ्नो समय, जीवन, आयु अवधि सिद्धिँदै जान्छ, समाधान भेटिँदैन। त्यसैले समाधानको लागि हामीले अष्टावक्र गीतालाई लिनुपर्ने हुन्छ। यस्तै समस्यामा राजा जनक पर्नु भएको थियो, किनभने जो कोही पनि सधैँ रहिरहन चाहन्छ, तर शरीरको हालत कस्तो छ भने हर हालतमा रहँदै रहँदैन, कुनै हालतमा रहँदै रहँदैन। त्यसो भए त हाम्रो प्रयत्न त असफल भयो। यो जीवनलाई मिलाउन खोज्यो, जति मिलाउन खोजे पनि भने जस्तो हुँदै हुँदैन। त्यसैले जनक राजाले सबैभन्दा ज्ञानी गुरुलाई पहिला रोज्नुभयो र प्राप्त गर्नुभयो। उहाँले अष्टावक्र नै सबैभन्दा ज्ञानी हुनुहुन्छ, उहाँबाटै मैले निकास पाउँछु भनेर उहाँ शरण पर्नुभयो, आफ्नो सर्वस्व दिएर गुरु थापना गर्नुभयो र सर्वस्व अर्पण गर्नुभयो। किनभने गुरुको आदेश त्यस्तै थियो, तिमीले आफ्नो राज्य शरीर संसारलाई राखेर तिमीले ज्ञान गर्न त सक्दैनौ, यही शरीर संसारबाट मुक्त हुन त तिमी सक्दैनौ, जसलाई तिमीले साँचो मानिराखेको छौ त्यसैलाई राखिराखेर त त्यसबाट मुक्ति त तिम्रो हुँदैन नि त। त्यसैले सबै समर्पण गर्न भन्नुभयो, गरिदिनु भयो निकासको लागि। र भन्नु प्रार्थना गर्नुभयो जनक राजाले, मैले कसरी ज्ञान प्राप्त गर्न सक्छु, मुक्ति प्राप्त गर्न कसरी सक्छु, यो मृत्युमय शरीर नाशवान संसारबाट मैले पार कसरी पाउन सक्छु, अर्थात् वैराग्य यिनीहरूबाट कसरी प्राप्त गर्न सक्छु। यस्तो प्रबल इच्छा थियो, जिज्ञासा थियो जनक राजाको। त्यसको उत्तरमा के भन्नुहुन्छ भने उहाँले खुलेर उपदेश दिनुहुन्छ। किन दिनुहुन्छ भने राजा जनकले गुरुलाई सर्वस्व अर्पण गर्नुभयो, आफ्नो तन मन धन भएको सबै अर्पण गर्नुभयो। सबै अर्पण गरेर ज्ञान कसरी पाउन सकुला, मुक्ति कसरी पाउन सकुला, यो संसारबाट कसरी वैराग्य प्राप्त गर्न सकुला भन्ने जो इच्छा थियो, प्रबल इच्छा थियो, त्यसमा खुलेरै यथार्थ बताइदिनु हो। सुरुमा के भन्नुहुन्छ भने साँच्चै तिमीले ज्ञान गर्न खोजेको, मुक्त हुन खोजेको, वैराग्य लिन चाहेको भने यो सारा विषयलाई बिख भनेर जान, पहिलो कुरा। बिख जानेर त्याग, फेरि अब बिखलाई बिख भनेर बिखलाई लिने कुरा त आउँदैन नि त। बिख भनेपछि त त्यो त्याज्य भयो नि त। त्यसैले त्यही कुरा भन्नुभयो। र अर्को कुरा के भन्नुभयो भन्दाखेरि तिमीले व्यवहारमा जो छौ क्षमाको भाव राख्नु, सर्वत्र आफूलाई सरलताको स्वभावमा राख्नु, सबैप्रति दया गर्नु, जे प्राप्त हुन्छ त्यसमा सन्तोष गर्नु र सत्यलाई लिऊ, मुख्य सत्यलाई सधैँ लिएर भनिकन। यो सत्यको प्रसङ्गमा के भन्नुहुन्छ भने यो अघि भनेको पहिलो श्लोक र दोस्रो श्लोकको अर्थ हो। प्रथम प्रकरणको पहिलो श्लोक र दोस्रो श्लोक। तेस्रो श्लोकमा सत्य कुरा के भन्नुहुन्छ भने हेर, यो जो पृथ्वी भनेको छ साँचो होइन, यो जल भन्छ नि यो पनि साँचो होइन, तेज भन्छ यो पनि साँचो होइन, वायु भन्छ यो पनि साँचो होइन, आकाश भन्छ यो पनि साँचो होइन। जस्तो सुसुप्तिमा त छैन नि, यो पाँचैवटा छैन नि त। स्वप्नमा देखिए तापनि स्वप्नको त कहाँ साँचो हुन्छ र? आदि कुराले यथार्थ सत्य रूपमा यो बताउनु भयो। अब के त सत्य भन्दाखेरि यी पाँचवटा जो छ पञ्चमहाभूतहरू छन्, यसलाई जान्नेवाला त जानिने पाँचदेखि अलग्गै हुन्छ। यस्तो अलग्गै जो साक्षी हो त्यो आत्मा हो, त्यो चैतन्य आत्मा हो, त्यो तिमी हो। अर्थात् यिनीहरूलाई जान्नेवाला त जानिनेदेखि सधैँ अलग्गै हुन्छ। जस्तो अगाडि टेबल छ भने जान्ने टेबल भयो, अब टेबल र आफू त एउटै होइन नि त। टेबललाई जान्नेवाला पो आफू हो, टेबललाई जान्नेवाला आफू भएपछि टेबलदेखि अलग भयो नि त आफू। यसरी छुट्याउन सिकाउनु भयो। त्यस्तै पञ्चमहाभूत आदि जो छ र पञ्चमहाभूत आदिले बनेको यो शरीर छ, अब यो त के हो भन्दाखेरि यिनीहरू त दृश्य हुन्, टेबल जस्तै हो। टेबललाई जान्नेवाला जानिने टेबल त हुन सक्दैन नि। त्यस्तै पञ्चभूत आदिलाई जान्नेवाला जो साक्षी चेतन हो, ब्रह्मवस्तु हो, त्यो त पञ्चमहाभूतहरू त हुनै सक्दैन नि कुनै हालतमा पनि। के आफू र टेबल एउटै हो र? होइन नि, अलग अलग हो नि त। यसरी अलग रहेर साक्षी चैतन्य ब्रह्मलाई आफू भन्न सिकाउनु भयो। 3 नम्बरमा। 4 नम्बरमा 4 श्लोकमा के भन्नुभयो भन्दाखेरि हेर, तिमीले शान्ति सुख ज्ञान प्राप्त गरेर, मुक्त प्राप्त गरेर, वैराग्य प्राप्त गरेर अहिले नै, अहिलेबाट तिमी यदि हुन चाहन्छौ भने, सधैँ सुख शान्तिमा तिमी यदि रहन चाहन्छौ भने एकमात्र उपाय हो यो शरीर जो छ देह, योदेखि तिमी आफूलाई आफूले अलग भनिकन लिऊ। लिने व्यक्तिकै तिम्रो सुख शान्तिको साक्षात् अनुभव तिमी आफै गरिहाल्छौ भन्नुभयो 4 श्लोकमा। अब यो जो शरीर जो छ, जो मर्नेवाला शरीर छ, त्यो शरीर त मर्छ मर्छ, सबैको मर्छ। अहिले समाधान नगर्ने हो भने त देखि देखि मर्छ। किनभने शरीर जब ढल्छ अनि त सबैले त मरेकै भन्छन् नि त, मरेको रूपमा व्यवहार गर्छन् नि त, अरूले पो गर्छन्, आफूले पनि गरियो। जसले आफूले आफूलाई शरीरधारी भनिएको थियो त्यो शरीर त अगाडि मऱ्यो नि त, आफ्नो देखादेखि मऱ्यो नि त। त्यस कारणले अब मुक्ति भनेको त के हो भने नाशवान शरीरदेखि अलग्गै रहनु, नाशवान संसारदेखि अलग्गै रहनु, सधैँ सुख शान्तिमा रहनु। अब यो चैतन्य आत्मा जो छ ब्रह्मवस्तु, यो त सधैँ आनन्दै आनन्दहरू, यसको मरण त हुँदैन, यो त सदाकालीन हो, सधैँ विद्यमान छ। त्यस कारणले 4 श्लोकमा भन्नुहुन्छ, हेर जो छ शरीरलाई, देहलाई, यसलाई देह भन्छ, शरीर भन्छ। नाश हुनेको नाम देह हो, शरीर हो। शरीरको अर्थ जो नाश हुन्छ निश्चित रूपमा, त्यो जति बेला पनि हुनसक्छ, अहिले तुरुन्तै पनि हुनसक्छ, यसको के ठेगान छ, सम्भावनाहरू धेरै छन् नि त। जस्तो अब शरीर त अडेको यही मुटुको चालले हो, अब मुटुको चाल त्यो त मिसिन जस्तै हो नि त, त्यसको के ग्यारेन्टी त, मिसिन चल्दा चल्दै त अड्किहाल्छ नि, अन्त खत्तम ढलिहाल्छ, ढलेपछि त ढलिहाल्यो नि त। अनि कसरी त्यति बेला विवेक गर्ने, कसरी ज्ञान गर्ने, कसरी साधन गर्ने? त्यसैले जे जति गर्नु छ अहिले गर्नु पऱ्यो नि त, किन शरीर ढलिसकेको त छैन, तर ढल्नेवाला त छ, ढल्नुको अगाडि गर्नु पऱ्यो नि त। ढलिसकेपछि त ढल्यो ढल्यो, ढलेपछि के हुन्छ?
ढलेपछि त अब मृत्यु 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 भन्ने त सबैले सिकाइराखेका छन्। त्यसो भए सधैँलाई समाप्त भइयो, समाप्तमा पुगियो नि त, आफू त छैन, केही पनि छैन। त्यसो भए भावी के हुन्छ त? आफू अज्ञानी भएर संसार बिताइएको थियो, अब 84 लाख भ्रमण सुरु भयो। किनभने आफ्नो जो स्थिति छ त्यही अनुसारै धर्मराजले, काल देवताले भविष्य निर्धारण गर्ने हो। त्यसकारणले मानिसको मरणभन्दा बरु बाख्रा कुखुराको मरण बरु राम्रो देखिन्छ। कसरी भन्दाखेरि अब शरीर ढलेपछि त मऱ्यो भन्छन् सबैले, आफ्नो दृष्टिकोणहरूले मरेकै हो, मर्न लागेको हो, मर्न गइराखेको छ भनेपछि मर्ने भने त सिद्धियो नि त। यो अँधेरो कुवामा रातमा, अँधेरी रातमा कुवामा हाम फाले जस्तो हो नि त, कहाँ पुगिन्छ कहाँ पुगिन्छ, यस्तो छ। अब त्यो कुखुरा बाख्राहरू त के छ भने त्यो काट्नेहरूले कमसेकम मेरो मृत्यु हुन्छ भन्ने त उसलाई ख्याल छैन नि त। उसले त मान्छेमाथि दया गरेर बचाउला, माया गर्ला भनेर मान्छेमा हेरिराखेका हुन्छ। बाख्रा कुखुराले त्यो काट्ने मान्छेको प्रति नै हेरिराखेका हुन्छ। त्यति बेला उसले काटिदिन्छ, काट्दाखेरि अत्यन्त दुःख हुन्छ। तर हेरिराखेको थियो कहाँ त? काट्ने मान्छेलाई हेरिराखेको थियो। अब गीताको निर्णय के हो भने मर्ने बेलामा जे धारणा हुन्छ त्यसैमा परिणति हुन्छ। त्यसो भए काट्ने बेलाका बाख्रा कुखुराले त त्यही मान्छेमा धारणा गरे हुन्छ नि त आफ्नो ध्यान त, भनेपछि त्यो त मान्छेमा बदलियो नि त। कहाँ कुखुरा बाख्राको जीवन थियो, मान्छेमा बदलियो नि त। मान्छेको मरण के छ? ए मऱ्यो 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 मऱ्यो। त्यसो भए मऱ्यो भने त सिद्धियो, सिद्धिएपछि त त्यो त अँधेरोमा खोला तरे जस्तो हो नि त, कहाँ पुगिन्छ कहाँ पुगिन्छ। त्यस कारणले जे गर्नु छ अहिले गर्नु पर्यो, यति बेला गर्नु पर्यो। भोलि पर्सि बुढेसकाल आउला गरौँला, त्यो त आफूले आफूलाई ठग्ने कुरा हो। पहिला आफ्नो कुरा गर्नु पर्यो नि त, सुधार गर्नु पर्यो नि त। यही त सनातन हिन्दू धर्मको आदर्शता हो। के भनेको छ? ब्रह्मचर्यमा जान्नुपर्ने कुरा चाहिँ सबै सिक, त्यसपछि गृहस्थ जे जति गरे पनि हुन्छ, गर, त्यसमा केही विरोध छैन भन्यो नि त हिन्दू सनातन। पहिला आफ्नो उपकार गर्नु पर्यो नि। त्यो उपकार के हो भन्दाखेरि जस्तो अष्टावक्र गीतामा गुरु अष्टावक्रले भन्नुभयो 4 श्लोकमा, यो शरीरदेखि अहिले नै तिमी अलग्गै हो भनेर तिमीले जो साक्षी चैतन्य आत्मा हो त्यसमा धारणा गर, तिमी अहिले नै सधैँका लागि मुक्त हुन्छौ। त्यसो भए त्यो साक्षी आत्मा त सधैँ अमर हो, परिपूर्ण हो, आनन्दै आनन्द हो। त्यसमा त मृत्यु जन्मको संस्कार त छैन आत्मामा त, किनभने आत्मा त जन्मिएको होइन, त्यसैले मर्दैन। यसरी आत्मज्ञानमा परिणतिको लागि गुरुले निकास दिनुहुन्छ, उपाय त्यही हो। त्यसैले यस्तो उपायमा लाग्नु हो बुद्धिमानिता, दूरदर्शिता। कमसेकम आफ्नो परम कल्याण आफूले त गर्न सक्नु पर्यो नि। आफ्नो परम कल्याण गर्न जसले सकिन्छ त्यसपछि अरूको पनि गर्न सकिन्छ। भनेपछि सुरुवात त आफैबाट गर्नु पर्यो नि त, त्यो त वर्तमान नै गर्नु पर्यो। यो प्रस्तुति हो Nepal Bhairahawa Rupandehi FM, Palpa Tansen Srinagar FM, Butwal Mukti FM, Palpa यो परासी रेडियो एफएम आदिबाट प्रत्यक्ष प्रसारित कार्यक्रम हो। यो मोक्ष प्रद संस्था अखण्ड सेवा केन्द्रबाट प्रस्तुति हो। यसको प्रस्तोता हो अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्त नाम बलरामजीसीबाट। प्रसङ्ग हो निकास पाइन्छ अष्टावक्र गीताबाट। त्यो निकास के हो भन्दाखेरि यो मृत्युलाई बोकेको शरीरदेखि आफू अलग्गै अमर आत्मा चैतन्य ब्रह्म भनिकन यसरी दृढ रूपमा यसरी आफू रूपान्तरित भएदेखि के हुन्छ भने आफ्नो सधैँ मुक्त हुन्छ, जीवनमुक्त, देहमुक्त हुन्छ। बाँकी रह्यो कामकाज आफ्नो आयु अवधि हुनेसम्म जति गरे पनि भयो, त्यसमा चाहिँ केही विरोध छैन। जस्तो जनक राजाले गर्नुभयो, पहिला मुक्त हुनुभयो, यो त आत्मपुराणमा पनि लेखिएको छ, जनक राजा जीवनमुक्त देहमुक्त हो भनेर। त्यही हो बाटो हामी सबैको, संसारका हामी सबैको लागि। अहिले यति नै गरौँ। हरिओम तत्सत।